अनि मलाई पनि भगवान्ले के गर्नुहुन्छ, पूजा गर्दा के हुन्छ भन्नु अरे। अनि पूजा गर्दाखेरि आफूले चिताएको जे पनि दिन सक्छन् भगवान्ले भनेर भन्यो अरे उसले। अनि त्यहाँबाट चाहिँ त्यो पूजा त्यो गोठालाले भनेछ, त्यसो भए मलाई पनि एउटा ढुङ्गो दिनुहोस् न त, म पनि लगेर पूजा गर्छु, मलाई पनि गाई हेर्नु साह्रो परेको छ, मलाई भगवान्ले गाई हेर्ने गोठालो सघाउनुहुन्छ, मलाई पनि दिनुहोस् भनेर भनेछ अरे। अनि त्यहाँबाट उसले अनि भित्रको त यहाँ त सानो सानो छ नि, त्यो बाहिर मन्दिरदेखि बाहिर एउटा ठुलो ढुङ्गो छ, त्यही लिएर जाऊ भनेर भन्यो अरे। अनि त्यो लिएर गयो उसले, बाहिर निस्केर ठुलै ढुङ्गो लिएर गयो अरे घरमा। अनि गोठमा लगेर अनिखेर त पूजा गरौँ, सधैँ पूजा गर्थ्यो, अनि पूजा गर्दै राख्दै गर्थ्यो।
तलै गएर भरे आउँदा हुँदैन?
अनिखेर रोटी पकाएर अनिखेर त रोटी सब्जी गरेर अनिखेर उसले नि भोग लगायो त्यो ढुङ्गालाई।
हुँदैन हौ, नगर्ने सपना 1 बजे जान्छन्।
भोग लगाएर भगवान्लाई भोग लगायो। अनि भोग लगाएर अनिखेर त अनि भगवान्ले अब त्यो ढुङ्गाले त खाएन नि त। अनि नखाएपछि भगवान् खाऊ खाऊ कि खाऊ भन। अनि अब त्यो ढुङ्गो नि बोल्दैन, अनि छिटो खाऊ भनेको भन्छ। अनि अब तै पनि ढुङ्गो बोल्दैन। अनि त्यो पुजारीले चाहिँ खाने, मैले चाहिँ बोल्दै नबोल्ने, क्या व्रत लिएको छ तिमीले, छिटो खाऊ भनेको भनेर हप्कायो अरे ढुङ्गालाई। खान्छौ भने खाऊ, खाँदैन भने यही लट्ठीले तिमीलाई गाई कुट्ने लट्ठीले म कुट्छु भनेर भन्यो अरे। अनिखेर त भगवान्ले चाहिँ अनि त्यो ढुङ्गाभित्रबाट हात निकाल्नु भयो अरे। हात निकालेर अनिखेर त्यो खाना खोज्दा, त्यो रोटी तान्न खोज्दाखेरि अनि उसले भनेछ, सबै निस्क, त्यो आधी निस्केर हात मात्रै ल्याएर हुँदैन, तिमी जम्मा बाहिर आएर खाऊ भनेर भन्यो। अनि भगवान् चाहिँ त्यो ढुङ्गाबाट बाहिर निस्केर अनिखेर त खाइदिनु भएछ उसको रोटी। अनि त्यो दिनदेखि उसलाई गोठालो नै सघाउनु भयो भगवान्ले। गोठालो ऊ अब ऊ गाई फिराउन जान्थ्यो, गोठालोले जे भन्थ्यो त्यही गर्नुहुन्थ्यो भगवान्ले। अनि गर्दै गर्दै अनिखेर भरे अनि एक दिन चाहिँ मन्दिरमा गएछ अरे। फेरि मन्दिरमा गएर अनि त्यो पुजारीलाई भन्यो अरे, पुजारी चाहिँ मलाई त हजुरले त कत्रो गुण लाउनु भयो, मलाई त कति अहिले त आनन्द भएको छ, भगवान्ले सबै थोक गरिदिइहाल्नुहुन्छ, मैले त केही पनि गर्नु पर्दैन, गाई पनि चराइदिनुहुन्छ भगवान्ले नै सबै गरिदिनुहुन्छ भनेर भनेछ अरे। अनि पागल कहीँको तिमी, तिम्रो दिमाग त ठिक छ, भगवान्ले पनि कहीँ भगवान् पनि देखिन्छ, मैले यत्रो वर्ष पूजा गरेर मेरो जिन्दगी बितिसके, जुगौँ जुग बितिसक्यो र पनि मैले भगवान्को दर्शन पाएको छैन, तैँले चाहिँ अहिले हिजो ढुङ्गो लिएर गएको आज दर्शन पाउँछस् भनेर उल्टै गाली गर्यो। अनि भरे अनि त होइन, मैले ढाँटेको होइन, म सत्य कुरा बोल्दैछु, मैले सत्य कुरा भनेको हो भनेर अनिखेर उसले भनेपछि त्यसो भए मलाई पनि दर्शन गर न त भगवान्को भनेर उसले भन्दा अनि लु भोलि बिहान आउनु, भोलि बिहान आउनु भनेछ अरे। अनि भोलि बिहान गयो। भोलि बिहान जाँदाखेरि त्यसले के को देख्छ भगवान्, पुजारीले भगवानै देखेन, त्यही गोठालाले मात्रै भगवान् देख्यो, सक्यो त्यति। अनि भक्त भनेको त्यस्तो हुँदो रहेछ। त्यो गोठालो कति भक्त थियो र, गोठालो नि भगवान्मै ध्यान भगवान्मै थियो नि त, उसले विश्वास गरेर उसले लिएर गएको थियो, त्यही भएर उसले दर्शन पायो। पुजारीले कति जो वर्ष पूजा गरे पनि उसले दर्शन पाएन।
ठुलो काटेको भन्नु त बुवा त नाइले पनि हेरे क्या, बुवाको हात मैले यहाँनिर काटेको थियो क्या। नजन्मेको दिन मलाई काटेको हात भन्नु जहिले कुरा गर्नु थियो बुवा।
केले काटेको अरे?
दाउले काटेको अरे।
तर यस्तो राज्य थियो, त्यो राज्यमा चाहिँ कस्तो थियो अरे चलन भने, आज राजा बनायो अनि अब भोलि पर्सि त्यहाँ 6 दिनका दिन चाहिँ त्यो राजालाई मरिहाल्थ्यो, जङ्गलमा नमरे पनि जङ्गलमा लगेर छोडिदिनु पर्ने अरे। 6 दिनका दिन चाहिँ, 6 दिनका दिन जङ्गलमा लगेर छोडिदिनु पर्छ अरे। आपट्टि जङ्गल वरिपरि थियो, अनि लगेर 6 दिनका दिन जङ्गलमा लगेर छोडिदिन्थ्यो अरे। बाघले चितुवाले केले खान्थ्यो उतै खान्थ्यो।
आमा बोल्दा बोल्दा ए रङ्गशाला बनिनु भयो अरे, बनिनु भयो अरे।
आइसक्यो कहाँ आइपुग्न आँटेछ।
हो।